यस भिडियोमा हामीले नवविवाहित जोडीहरूले लगाउनै पर्ने गहनाको बारेमा वर्णन गर्दैछौँ। तपाईँ भर्खर विवाहित हुनुहुन्छ भने तपाईँको जोडीले वा तपाईँका श्रीमान श्रीमतीले यी निम्न गहनाहरू लगाउनै पर्ने हुन्छ, जुन लगाउनु भएन भने पारिवारिक समस्या आउन सक्छ। यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यस भिडियो हेरिसके पछाडि कमेन्ट पनि गर्न नभुल्नुहोला। विवाह जीवनको एउटा चक्र हो। यदि तपाईँले विवाह गर्नु भएको छैन भने कुनै दिन गर्नुहुनेछ। विवाह भएको छ भने पनि वैवाहिक जीवनलाई कसरी सुखी र आनन्ददायी बनाउने भन्नेतिर लाग्नु बेस हुन्छ। यसरी खुसी र आनन्दित जीवन जिउनको लागि शुक्र ग्रहका रत्न हिरा लगाउनु उत्तम हुन्छ। ज्योतिष शास्त्रका अनुसार हिरा प्रेम र यौन सम्बन्धलाई राम्रो बनाउने उपयुक्त कडी हो। जुन पुरुषको शुक्र सम्बन्धी दोषका कारण सन्तान प्राप्तिमा समस्या भएको छ भने उसको लागि हिरा धेरै नै लाभदायक मानिन्छ। नवविवाहित दम्पतिलाई एक अर्कालाई बुझ्न केही समय अवश्य लाग्छ। यस्तोमा वैवाहिक जीवनको सुरु सुरुमा हुने समस्या पनि आउन सक्छ, जसले गर्दा वैवाहिक जीवन टुट्ने खतरा रहन्छ। ज्योतिषशास्त्रका अनुसार समान तौल र गुण भएको हिरा पति पत्नी दुवैले लगाएमा दुवैको तालमेल मिल्न जान्छ र एक अर्कामा प्रेम एवं समर्पणको भावना बढ्दै जान्छ। हिरा धारण गर्ने दम्पतिका लागि शुक्राचार्य भन्छन्, छोरा पाउने इच्छा राख्ने हो भने गर्भधारणदेखि प्रसुति नहुन्जेलसम्म हिरा धारण गर्नबाट रोक्न पर्ने हुन्छ। हिरा धेरै नै महँगो रत्न भएकोले यो खरिद गर्दा अशुद्धतामा पनि ध्यान दिनुपर्छ। असली हिरा चिन्ने सबैभन्दा उत्तम तरिका यो छ कि हिरा घाममा राखेपछि यसमा इन्द्रधनुष जस्तो आकृति देखिन्छ। असली हिरालाई तातो दुधमा राखेमा पनि दुध तुरुन्तै सेलाउँछ। तपाईँ पनि असली हिरालाई बेलैमा चिनेर धारण गर्न नबिर्सनुहोस्।